नमस्ते सबैजनालाई। परमादरणीय मित्र तथा कविवर गुरु मुकुन्द शर्मा चालिसेको उठौं अध्यात्मको बोधमा भन्ने कविता साह्रै मन परेको थियो। यो कवितामा अध्यात्म सम्बन्धी यति गहिरो भाव छिपेको छ जस्तो लाग्छ। हुन त मेरो वाचन शैली त्यति राम्रो छैन, तैपनि जे जान्दछु पाठ गर्न खोज्दैछु। आत्मा मुक्त छ नित्य किन्तु गुणका सञ्जालमा जेलियो, तिति नै गुण साथमा मन हुँदा सोहीसँग हेलियो। कर्ता तुल्य भएर गर्दछु भन्यो गम्क्यो अहंकारमा, सोही कारणले प्रपञ्च पिरला भोग्दो छ संसारमा। ज्ञानी छन् कति तत्त्व विज्ञ तिनले यो तथ्य केलाउँछन्, आत्माको परतन्त्रता भ्रम भनी छर्लङ्ग औल्याउँछन्। बन्नै पर्छ तटस्थ मुक्त भवमा निर्लिप्त साक्षी महान, के को टाँसिनु यी पदार्थसित जो छन् सर्वदा नाशवान। भोक्ता होइन यो जो परन्तु भ्रमले भोक्ता भएको सरी, खेल्दै गर्दछ तिन लोकभरिका सञ्जालमा लैबरी। यो आत्मा म हुँ बोध गर्दछु भनी छोड्यौं भने वासना, हामी मुक्त भयौं यही जन्ममा पायौं पराचेतना। न्यायोपार्जनमा डटेर रहँदै केही कमायौं भने, चोखो दान र पुण्यमा मन दिई आनन्द पायौं भने, हाम्रो यही तप हो भनेर पथका बाधा हटायौं भने, उक्लौला पछि मुक्तिधाममा प्रभुमा श्रद्धा बढायौं भने, जाउँला जब धैर्य साथ रहँदै कैवल्यको ज्ञानमा, पर्ने छैन पछाडि पिल्सिन यहाँ सन्तापको घानमा। यस्तो मर्म बुझेर लम्कन सकौँ सोही उकालोतिर, अल्झौला किन फेरि फेरि भवको यो दुःख जालोतिर। हामी कर्म गरौँ फलाशय तजी कर्तव्य सम्झिकन, संसारी व्यवहारका सिलसिला केही नबिर्सिकन। हाम्रा यी व्यवसाय केवल उही उद्देश्यका लागि हुन्, हामी खालि निमित्त हौँ र यसमा कर्ता जगन्नाथ हुन्। आशा पास सयौँ लियौँ मगजले आफै फस्यौँ बन्धमा, यो वा तोलिनका निमित्त जहिले सोच्दै रह्यौँ द्वन्द्वमा। कैयौँ वस्तु उसै विशृङ्खल भए हामी गयौँ क्रोधमा, यस्ता तुच्छ कुरा तजौँ अनि उठौँ अध्यात्मको बोधमा। जाउँ तो पथमा सरासर हिँडी बाटो नछोडिकन, संसारी परिपञ्चमा स्थिर उठी आँखा नमोडिकन। झेल्दै कष्ट अनेक उच्च तहको बाटो बथान्यौँ भने, पुग्छौँ अन्तिम बिन्दुमा जन्मको उद्देश्य जान्यौँ भने, पुग्छौँ अन्तिम बिन्दुमा जन्मको उद्देश्य जान्यौँ भने। हस्त, धन्यवाद।